मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हराभरा।
नमस्कार, ज्येष्ठ नागरिक कार्यक्रममा हार्दिक स्वागत छ। तपाईले यो कार्यक्रमलाई रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रत्येक आइतबार बिहान यसै बेलादेखि सुन्दै आउनुभएको छ। यसका साथै radionepal.gov.np, रेडियो नेपालको मोबाइल एप र अनलाइन radionepal.gov.np बाट प्रत्यक्ष सुन्न सक्नुहुन्छ।
जय होस् ज्येष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक।
कार्यक्रममा हामी ज्येष्ठ नागरिकका हक अधिकारलाई सुनिश्चित गर्न गरिएको संवैधानिक तथा कानूनी व्यवस्थाका साथै सरकारले गरेका नीतिगत निर्णयको कार्यान्वयनको अवस्था, ज्येष्ठ नागरिकहरूको हेरचाहका लागि विभिन्न संघ संस्थाहरूले सुरु गरेका काम र उनीहरूले प्रदान गर्दै आएका सेवा सुविधाका बारेमा जानकारी दिँदै आइरहेका छौं। यसका अतिरिक्त गतिविधि, कुराकानी, जीवन अनुभव र अन्तर्राष्ट्रिय प्रसंग समेत यस कार्यक्रमका विषयवस्तु रहँदै आएका छन्। आज हामी ज्येष्ठ नागरिकलाई सम्मान गरौं, अपमान नगरौं शीर्षकमा राजेशमान केसीले तयार गर्नुभएको सामग्री र कुराकानी लिएर आएका छौं। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रम सुरु गरौं ज्येष्ठ नागरिकलाई सम्मान गरौं, अपमान नगरौं शीर्षकमा राजेशमान केसीले तयार गर्नुभएको सामग्रीबाट।
मानिसको जन्मसँगै उमेर बढ्दै जानु अनि शैशव अवस्थाबाट बाल्यकाल, युवा हुँदै बुढाबुढी हुनु समयक्रमको अनिवार्य एवं नियमित प्रक्रिया मानिन्छ। सामान्यतया जन्मदेखि 16 वर्षको उमेरसम्म बाल्यकाल, 17देखि 40 वर्ष युवा, 40देखि माथि प्रौढावस्था र 60 पुगेपछि वृद्धावस्था भनेर मानिसको जीवन अवधिलाई विभाजन गर्ने गरिएको पाइन्छ। सोही अनुरूप नेपालमा ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 ले पनि 60 वर्ष उमेर पुगेका नेपाली नागरिकलाई ज्येष्ठ नागरिकका रूपमा परिभाषित गरेको छ।
हुन त हाम्रो समाजमा वृद्ध हुनु भनेको रोगी हुनु हो भन्ने पनि बुझाइ छ। मानिस रोगी भएपछि स्वास्थ्यको क्षेत्रमा धेरै खर्च हुन्छ र उसको जीवनको उत्तरार्ध पनि निकै कष्टकर हुन पुग्दछ। तर यथार्थमा बुढो हुनु भनेको रोगी नै हुनु भन्ने चाहिँ हुँदैन। यो त वृद्ध अवस्थामा हुने शारीरिक असक्षमता र खराब स्वास्थ्यको कारणले पनि हुन्छ। त्यसैले मानिसहरूलाई कुनै किसिमले स्वस्थ रूपमा नै बुढो हुने अवस्था सिर्जना गर्न सकिएमा स्वास्थ्य क्षेत्रमा हुने खर्चलाई पनि तीव्र रूपमा कटौती गरी अन्य सामाजिक आर्थिक विकासका कार्यहरूमा लगाउन सकिन्छ। यसका साथै शारीरिक मानसिक रूपमा स्वस्थ ज्येष्ठ नागरिकहरू कुनै न कुनै रूपमा सामाजिक आर्थिक गतिविधिहरूमा पनि संलग्न र क्रियाशील रहन सक्ने हुँदा उहाँहरू परिवार, समाज र राज्यको लागि बोझ होइन, बरु जीवनको उत्तरार्धमा पनि परिवार, समाज र राष्ट्रको लागि महत्वपूर्ण योगदान पुर्याउन सक्ने योद्धा बन्न सक्नुहुन्छ।
यस क्रममा विश्व स्वास्थ्य संगठनले पनि सक्रिय बुढ्यौलीको अवधारणा अघि सारेको छ, जस अनुसार वृद्ध वृद्धाहरूले आफ्नो खानपिनमा सुधार गर्ने, योग ध्यान प्राणायाममा मन लगाउने, आर्थिक रूपमा सक्षम र सुरक्षित रहन प्रयास गर्ने अनि आफ्नो ज्ञान र अनुभवलाई समाजको हितमा उपयोग गरी आफूलाई सम्मानित ज्येष्ठ नागरिकको रूपमा स्थापित गर्नेतर्फ लाग्नु पर्दछ। वृद्ध वृद्धाहरूले पनि जति सकिन्छ प्रकृति प्रेम र अध्यात्म चिन्तनमा रहने चेष्टा गर्नुपर्दछ, किनकि जति हामी प्रकृतिको समीप रहन्छौँ त्यति नै स्वस्थ र निरोगी रहन सक्दछौँ र जति हामी अध्यात्म चिन्तनमा रहन्छौँ त्यति नै जीवनलाई सुख, शान्ति र आनन्द प्राप्तितर्फ उन्मुख गराउन सक्दछौँ।
हामी नबिर्सौँ कि आजका युवाहरू नै भोलिका ज्येष्ठ नागरिक हुन् र हिजोका सक्षम युवाहरू नै आजका ज्येष्ठ नागरिक बन्नुभएको छ। यो प्राकृतिक नियम र प्रक्रिया हो, तर यो प्राकृतिक नियमलाई उपेक्षा गर्दा अथवा भोलिको दिन आफू पनि बुढो हुन्छु भन्ने कुरामा सन्तानले बेलैमा हेक्का नराखिदिँदा बाबुआमाको उत्तरार्धको जीवन अत्यन्त कष्टकर र पीडादायक बन्न पुग्छ। ज्येष्ठ नागरिक भनेका समाजका अग्रज र सनातन मूल्य मान्यताका संवाहक हुन्। उहाँहरू परिवार, समाज र राष्ट्रका लागि अनुभवी अगुवा र पथप्रदर्शक हुनुहुन्छ। उहाँहरूको अनुभव, ज्ञान र सिपले नै समाजलाई सही मार्गमा डोर्याइरहेको हुन्छ। उहाँहरूको ज्ञान, सिप, क्षमता र अनुभवको सदुपयोग गरी उहाँहरूप्रति श्रद्धा र सद्भावको वृद्धि गर्नु नयाँ पुस्ताको मात्र नभई सिङ्गो राज्यको प्रमुख दायित्व र कर्तव्य हुन आउँछ।
त्यसैले नयाँ पुस्तालाई यसको महत्व र उपादेयता बुझाउन स्कुल कलेजको पाठ्यपुस्तकहरूमा पनि यस्ता विषयवस्तुलाई समेटिनुपर्ने देखिन्छ।
यद्यपि वृद्धवृद्धाहरूको हक, हित र सुरक्षाको कुरा गरिरहँदा कहिलेकाहीँ समस्या कहाँनिर आउने गर्दछ भने वृद्धवृद्धाहरू आफ्नो परम्परागत मूल्य मान्यताहरूप्रति टसको मस नहुने अनि युवा पुस्ता चाहिँ परिवर्तित समय र परिवेश अनुसार चल्नुपर्छ भन्दै पुराना मूल्य मान्यताहरूप्रति ठ्याम्मै चासो नदेखाउने। यसले गर्दा वृद्धवृद्धा र युवा पुस्ताबीच खाडल उत्पन्न हुने र यही खाडल कहिलेकाहीँ घर परिवारमा द्वन्द्व र कलहको रूपमा पनि रूपान्तरित हुने गर्दछ। त्यसैले दुवै पुस्ताले आआफ्नो मूल्य मान्यताप्रति अहम वा अडिग देखाउनु भन्दा वृद्धवृद्धाहरूले केवल पुराना कुराहरूलाई मात्र नकोट्याएर परिवर्तित सन्दर्भलाई पनि आत्मसात गर्ने अनि युवा पुस्ताले पनि पुराना कतिपय मूल्य मान्यताहरूप्रति व्यवहारिक र जीवनोपयोगी हुन्छन् भन्ने बुझेर यसलाई अनुसरण गर्दै जाने हो भने हाम्रो घर परिवार र समाज मात्र होइन, सिंगो राष्ट्र नै अनुशासित र मर्यादित ढंगबाट अगाडि बढ्न सक्दछ।
समष्टिमा हामी के भन्न सक्छौं भने ज्येष्ठ नागरिकहरू परिवार, समाज र राज्यका लागि बोझ होइन, बरु उहाँहरू ज्ञान, अनुभव र सिपका अग्रज स्रोत र अनुपम भण्डार हुनुहुन्छ। उहाँहरूको ज्ञान र अनुभवलाई परिवार, समाज अनि राष्ट्रले धेरै महत्वपूर्ण कुरामा लाभ लिन सक्छ र लिनु पनि पर्दछ। यसका लागि थप ज्येष्ठ नागरिक मैत्री नीति, योजना र कार्यक्रमहरू बनाउने र तिनको प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्दछ। विभिन्न स्कुल, कलेज तथा शिक्षण संस्थाहरूमा ज्येष्ठ नागरिकहरूप्रति आदर र सम्मान जनाउने किसिमका पाठ्यपुस्तक समाविष्ट गर्नुपर्ने उत्तिकै आवश्यकता देखिन्छ। त्यसो त हाम्रा परम्परागत मौलिक मूल्य मान्यताको जगेर्ना, सामाजिक संस्कार अनि नैतिक आध्यात्मिक जागरणबाट पनि हामी ज्येष्ठ नागरिकप्रतिको कर्तव्य र दायित्व बोध गर्न सक्दछौं।
यसका साथै ज्येष्ठ नागरिकले पनि आफ्नो खानपान, रहनसहन र जीवनशैलीमा सुधार गरी आफ्नो बुढ्यौलीको अवस्थालाई बोझ होइन, खुसी र आनन्दमय बनाउने र समाज उपयोगी तुल्याउने चेष्टा गर्नुपर्दछ र परिवारले पनि ज्येष्ठ नागरिकलाई म पनि यही घरको सदस्य हो र मेरो पनि यही घरमा जीवनको अमूल्य समयको लगानी छ र सबै सदस्यहरूप्रति भरोसा छ भन्ने वातावरणको सृजना गरिदिनु पर्दछ।
श्रोता, अहिले सुन्नुभयो राजेशमान केसीले लेख्नुभएको ज्येष्ठ नागरिकलाई सम्मान गरौं, अपमान नगरौं शीर्षकको सामग्री। यो सामग्रीपछि अब सुनाउँदैछौँ कुराकानी। आजको कुराकानीमा हुनुहुन्छ उदयपुर जिल्लाको चौदण्डी नगरपालिका वडा नम्बर 1 कटहरेमा जन्मनु भई हाल बेलका नगरपालिका वडा नम्बर 5 मा बसोबास गर्दै आउनुभएका 74 वर्षीय ज्येष्ठ नागरिक बमबहादुर सापकोटा। उहाँसँग सहकर्मी विमला राईले उहाँको जीवन अनुभवका बारेमा कुराकानी गर्नुभएको छ। सुनाउँदैछौँ सोही कुराकानी।
सन्चै हुनुहुन्छ?
अहिलेसम्म भगवानको कृपाले र यहाँहरूका सम्झनाले, यहाँहरूको सहयोगले अहिलेसम्म सन्चै छु।
अनि हिँडडुल गर्न मजाले सक्नुहुन्छ?
गर्दैछु। अब छोराहरू बाहिर बस्छन्, घर व्यवहार आफैले हेर्नुपर्छ, चल्दैछ।
परिवारमा को को हुनुहुन्छ? अहिले कतिजना बसिरहनु भएको छ एउटै घरमा?
परिवारका मेरा छोरा जम्मा 3 भाइ हुन्, त्यसमध्ये विराटनगरमा दुईटा घर छन्। अहिले यहाँ हालको यो ठाउँमा चाहिँ मेरो परिवार, कान्छी बुहारी र एउटा नाति, हामीहरू 4 जना चाहिँ यहाँ गाउँमा बसेका छौँ। 3 भाइ छोराहरू विराटनगरको पृथ्वी चोक भन्ने ठाउँमा घर छ। ठुला छोरोको नाम राजकुमार सापकोटा हो, ऊ पूर्वाञ्चल युनिभर्सिटीको चाहिँ अधिकृत हो प्रशासन फाँटको। माइलो छोरो सशस्त्रको इन्सपेक्टर हो। कान छोरो लेखा अधिकृत हो पूर्वाञ्चल युनिभर्सिटीको गोठ गाउँमा उसको ड्युटी पर्छ। छोरीहरू अब बिहादान भइहरू सबै सुनसरीतिर कोही ड्युटी छन्, कोही एउटी उदयपुरको यहाँ बेलटादेखि मनतिर ज्यामिरे भन्ने ठाउँमा दिएको, हाल विराटनगरमै बस्थे।
आफ्नो सन्तानबाट, उहाँहरूको प्रगतिबाट सन्तुष्ट हुनुहुन्छ होइन त बुवा?
हजुर, भगवानका कृपाले अब सन्तुष्टि नै मान्नुपर्छ यतिको। आफू पञ्चायतकालको वडा अध्यक्षको पदमा बसेर घर व्यवहार हेर्दै गरेको थिएँ र पञ्चायतको समयमा हामी बसेको थलो तराईको नजिकको पहाडी बेल्ट पौलोको समयमा प्रशस्त मात्रामा मान्छेहरू बस्दथे। जस्तो के भनेदेखि वासुदेव मुनाल भन्ने मान्छे रेडियो नेपालको कलाकार भएर त्यही चौदण्डीबाट नै उहाँ त्यो ठाउँमा पुग्नुभयो। उपेन्द्र कोइराला पनि मेरो क्लास फेलो साथी हुन् र त्यो समयको एउटा मिडिल स्कुल रहेछ। त्यो स्कुल पञ्चायतकालको समयमा स्कुल टुटो, जनघनत्व नभएको कारणले पछि गएर मैले 33 सालमा कटहरे भन्ने स्थानमा चाहिँ साथीहरूलाई भेला जम्मा गरेर विद्यालयको आवश्यकता सबैलाई चाहना या छ या छैन भनेर प्रस्ताव राख्दा उहाँहरू सबैले हामी जान्दैनौँ, विद्यालय स्थापना गर्नुपर्छ भन्नुभयो र मेरो के भनेदेखि अध्यक्षतामा विद्यालय स्थापना गरी अहिले त्यहाँ मावि चल्दै गरेको छ। मूल गार्जेन भएको हुनाले मेरो बुवाको सुरुमै बालकपनामा देहान्त भएको हुनाले मलाई कस्तो अनुभव भयो त भने मेरो प्राण रोकिएको रोकियै छ, तर पनि म अब कसरी के भनेदेखि अब म यो समस्यालाई हल गरौँला भनेर मलाई त्यतिसम्म के भनेदेखि पीडा भएको थियो। सम्भवतः मैले आफ्नो भएको जायजेथा फ्याँकेर पनि छोराछोरीको भविष्य निर्माणमा मैले सफलतापूर्वक के भनेदेखि खर्च गर्दै गएँ र उनीहरूले पनि जे होस् उनीहरूको अध्ययन एक दिन निरीक्षण म गर्न जाँदाखेरि मेरा 3 भाइ छोरा र एउटी छोरी विराटनगर क्याम्पसमा पढ्थे। एक दिन निरीक्षण गर्न जाँदाखेरि ढोका बन्द गरेर उनीहरू पढ्दै रहेछन्। ढोका खोल्दाखेरि सबै आफ्नो ठाउँ बसेर किताबमा बसेका रहेछन्। त्यो दृश्य मलाई अहिले पनि याद छ। त्यसले गर्दाखेरि मेरो लगानी र उनीहरूको भविष्य निर्माणमा अब परिश्रम गर्दै जाँदा होला एक तर भनेर सम्झना गर्दै थिएँ र भगवान्का कृपाले जसरी पनि पार तारिदिनु भयो।
के पेसा गर्नुहुन्थ्यो नि बुवा?
म पेसा साधारणतया अब घर व्यवहार नै गर्नुपर्थ्यो, खेती नै गर्नुपर्थ्यो। मैले अब चौदण्डीको एउटा विकटिलो महाभारतको डाँडा बसेर विद्यालय त्यति बेरको समयमा नहुँदाखेरि आफूले पनि पठन पाठन गर्न कठिन परिस्थिति नै थियो। त्यति बेर यो बेलका तरी भन्ने ठाउँ अलिअलि सुन्नु पनि भएको होला, सबै पुरै जङ्गला मुलुक थियो। उहाँदेखि एक गोरेटो बाटो पक्रेर सप्तरीको कञ्चनपुर भन्ने ठाउँमा गएर एसएलसीसम्म अध्ययन गरियो। राजा महेन्द्रको देहान्त हुँदाखेरि 28 सालमा म राजविराजमा जाँच दिँदै थिएँ र बुवा बालकालमा परलोक हुनुभएको हुनाले साधारणतया एउटी आमा एउटी बहिनी साथमा राखेर साधारणतया म आफ्नो दुखेसो व्यवहार घर व्यवहारमै गर्दै थिएँ।
तपाईँलाई के के गर्न मनपर्छ?
बालकपनादेखि सामाजिक सेवा गर्दै आएको, त्यसमध्येमा पनि मैले समाजको हितको निम्ति अन्याय थिचोमिचो करैरीतिले परेका कुराहरूमा सरसमाजलाई मेरो बुद्धि र मेरो क्षमताले भएका कुराहरूमा साथ सहयोग गर्दै आएको। त्यसमध्येमा पनि नेपालमा बहुदलीय व्यवस्था सुरुवातको अवस्था भयो। त्यस बेला मलाई पार्टीले टिकट दिएर म पूर्व गाविस अध्यक्षमा म विजय भएँ। त्यहाँको जनताले साथ सहयोग दिए र त्यहाँको समाजको निम्ति मैले सेवा गर्दै आएँ।
ए, कति सालको कुरा हो?
2049 साल मिति पनि छ। म 54 सालमा चाहिँ म रिटायर भएर आएँ।
हजुर।
अहिले चौदण्डीगढी नगरपालिका भनेर अहिले 5-6 वटा गाविस पनि नगरपालिकाभित्र चौदण्डी गढीको सम्बोधन, चौदण्डी गढीको नाममा सम्बोधन गरेर चाहिँ चौदण्डीगढी नगरपालिका भनेर चाहिँ भनिएको छ। त्यसमध्येको हाम्रो ठाउँ नै त्यही हो कि चौदण्डीगढी पुरानो ऐतिहासिक सेनवंशी राजाहरू बसेको थलो भन्ने अब इतिहासले बताउँछ र त्यहाँ पहिलेका कुदिएका ढुङ्गा र त्यहाँ घडेरीको नमुना अहिले तक पनि छँदैछ।
ए, हजुर त अब तत्कालीन समयमा गाविस अध्यक्ष भन्थ्यो होइन त त्यो बेला?
हजुर, गाविस अध्यक्ष भन्थे।
ए, गाविस अध्यक्ष भएर काम गर्नुभयो, गाउँवासीहरूको अभिभावक भएर काम गर्नुभयो।
हजुर,
त्यो बेला कस्तो हुन्थ्यो नि?
त्यति बेरको अवस्थाको कुरा सम्झाउँदाखेरि पञ्चायतले रुखिएको ठाउँ न बस्ने अफिस नै छ, न कार्यालय नै छ, न दुई चार पैसाको आम्दानीको स्रोतै छ। अब त्यो एक किसिम पानीले पखालेको रित्तो संस्थाभित्र सम्भवतः मेरो नाम प्रस्तावित भएर त्यहाँका जनताहरूले मलाई के भने साथ सहयोग गरेर म त्यहाँको नेतृत्व गर्नमा मलाई पुर्याउनु भयो। न कि मैले गरेका कुराहरू रानीधार भन्ने ठाउँ छ एक ठाउँ, त्यहाँ एउटा धेरै पहिलेदेखि पनि सिँचाइको व्यवस्थामा पञ्चायतकालदेखिका नेताहरूले छलकपट गरेर जालझेल गरेर कति 8-10 लाख रुपियाँ के लागत इस्टिमेट गर्दै पैसा बगाउनु भयो। न कि त्यहाँका गरिब दुखी जनताहरू कोदो र मकैको भात पनि राम्रो खान नपाउने, अलिकति कोशी किनारको थलो भएको राम्रो उब्जनी हुने ठाउँ हुँदा हुँदै पनि पानीको असुविधाले उब्जनी हुन सकिरहेको थिएन। सम्भवतः त्यहाँका जनताहरूले मलाई सबैले तपाईँले हामीलाई यो थलोमा विद्यालयको टिनको व्यवस्था गरिदिनुपर्छ र सिँचाइको व्यवस्था गरिदिनुपर्छ, हामी जुनसुकै पार्टीका भए पनि तपाईँलाई मद्दत गर्छौँ भनेर उहाँहरूले सबैजना एकमत गरेर कुरा गर्दै जाँदा मैले हुन्छ, म तपाईँहरूको दुःखको निम्ति म के गर्न सक्छु भनेर मैले पनि केही सोचेको छु, अब तपाईँहरूलाई म कसरी विश्वास दिलाउन सक्छु भन्दाखेरि उहाँहरूले भन्नुभयो तपाईँले कागज गरिदिनुपर्छ भन्नुभयो र सम्भवतः मैले कागज गरिदिएँ। सम्भव मैले पहिल्याउँदै जाँदा खेद्दै जाँदा मेरो साथी पनि इन्जिनियर भएर आउनु भएछ उदयपुर जिल्लामा, म पनि गाविस भएर अध्यक्ष भएर आएको थिएँ। संजोग बसा भन्ने ठाउँमा कालीखोलामा एउटा प्रोजेक्ट चल्दो रहेछ, त्यहाँ उहाँको र मेरो भेटवार्ता भयो। 28 सालमा छुटेका साथी गएर 49 सालमा भेट भयो अनि सम्भवतः उहाँले मेरो नाम बिर्सिनु भएको रहेछ र मैले पनि उहाँको नाम नबिर्सेको हुनाले हाम्रो एक आपसमा चिनारी भयो, वार्ता भयो। अनि मैले त्यो प्रस्ताव राखेँ अनि उहाँले जिल्ला आउनुहोस् भन्नुभयो। अनि जिल्लामा गएर हामीले करिब करिब 29 लाखको योजना टेकअप गरेर त्यहाँ योजना चलायौँ। अहिले त्यहाँका जनताहरूले सिँचाइबाट सुविधा पाएर अन्नबाली उब्जाएर निर्वाह गरिरहेका छन्।
कस्तो लाग्छ नि त्यो बेलाको आफूले गरेको नेतृत्व र अहिले पालिका प्रमुखहरूले गर्नुभएको नेतृत्वमा के लाग्छ हजुरलाई?
राम्रा कामलाई त साथीहरूले गरेका कुरालाई मैले समर्थन गर्नु नै पर्ने हुन्छ, तर कतिपय कुराहरू अब जनताहरूलाई असुविधा भएको, बढीभन्दा बढी जनताहरू लाभान्वित हुने कुरालाई चाहिँ अब साथीहरूले मूल्याङ्कन गरेर त्यस्ता योजनाहरू चाहिँ चेकअप गरेर जनताको हितमा सेवा गर्नुपर्ने हो। तर कता कता अब त्यति बेलाको अवस्थामा पैसै थिएन। अब आफ्नो घरको धान तोरी बेचेका पैसाले आफ्नो परिवारबाट के भनेदेखि बेच बिक्री गरेर अफिस जिल्ला धाउनु पर्ने हुन्थ्यो। अहिले त के भनेदेखि अब गाडी पनि दिएको छ, भत्ता पनि दिएको छ, पैसा पनि प्रशस्ति दिएको छ। तर पनि त्यतिखेर पैसा नहुँदा पनि कुन दुःख कुन सङ्कटले कस्ता कस्ता योजना त्यहाँ टेकअप भयो त्यो पनि अहिले पनि जनताका सामु यथार्थ छ। तर अहिलेका साथीहरूमा प्रशस्ति पैसा आएको बुझिन्छ, तर पनि खै अब अलिक जनताको हितमा त्यति पर्याप्त मात्रामा सेवा पुगेको मैले अनुभव गरिराखेको छुइनँ।
कति उमेर थियो हजुरको गाउँपालिका अध्यक्ष हुँदाखेरि?
म अब 7 सालको जन्म भएको नाताले 49 सालमा म निर्वाचित भएँ। अब त्यो हिसाब गन्ती गर्दाखेरि करिब करिब त्यतिखेर म कति वर्षको उमेर थियो होला, हजुरले पनि गणना गर्दा होला।
अहिले भनेको पाको उमेरको भइसक्नुभयो, लगभग 75 वर्ष पुग्नुभयो।
हजुर हजुर हजुर, 75 वर्षमा अब प्रवेश गर्ने, अब यो पुसदेखि म प्रवेश गर्छु होला। गणना गर्दाखेरि रेडियो नेपालसँग यसरी के भनेदेखि आफ्नो दुःखका कुराहरू व्यक्त गर्न पाउँदाखेरि म साह्रै हर्षित छु। हजुर,
गाउँ विकास समितिको अध्यक्ष हुनुहुन्थ्यो, त्यति बेला सेवा प्रदायकको रूपमा हुनुहुन्थ्यो, अहिले सेवाग्राही भएर सेवा लिइरहनु भएको छ। कस्तो लाग्दो रहेछ, कस्तो हुँदो रहेछ नि बुवा? त्यति बेला पनि ज्येष्ठजनहरू आउनुहुन्थ्यो होला सेवा लिनका लागि, अहिले तपाईँ सेवा लिन जानुहुन्छ, कस्तो हुँदो रहेछ उहाँहरूको कुरा सुन्दा? त्यो बेला तपाईँले कसरी सम्बोधन गर्नुहुन्थ्यो उहाँहरूको कुरा, अहिले तपाईँको कुरा सम्बोधन कसरी गरिरहनु भएको छ हाम्रो पालिका प्रमुखज्यूहरूले, के लाग्छ भने?
सबैभन्दा कुरा के हुँदो रहेछ भने आफै मरे स्वर्ग देखिन्छ भने चाहिँ आफू पदमा बसेर आफूभन्दा तलका जनताहरूलाई गर्नुपर्ने सुविधाका कुराहरू, दुःखका कुराहरू आफूले कल्पित तरिकाले जसरी माया गर्न गरिन्थ्यो, तर पनि सबैको विचार र सबैको स्वभाव एउटै खालको जस्तो चाहिँ हुँदो रहेनछ।
हजुर
कतिपय साथीहरू अलि बाङ्गो टेढो पनि प्रस्तुत हुन चाहन्छन्, उहाँहरूको अब स्वभाव हो। र म समाजको एउटा सङ्गठनभित्र बसेर समय बिताउँदै गर्दा मलाई साह्रै रोमाञ्चित हुँदै थियो। न कि मेरो कार्यकाल सिद्धिसकेपछि म कस्तो निराश अवस्थामा पुगेँ। धेरैजना मान्छेहरूको भेटघाट हुन्थ्यो, सबैका दुःख सुखका कुराहरू सुनिन्थ्यो, सेवा गर्ने ठाउँमा गरिन्थ्यो। तर आज पदबाट के भने बाहिर बस्दाखेरि चाहिँ त्यसरी के भनेदेखि सबैको भेटघाट र सबैका दुःख सुखका कुराहरू सुन्ने मौका पाइँदो रहेनछ। त्यसले गर्दाखेरि मलाई कता कता उदास जस्तो पनि भयो मलाई।
बुवा, हजुरको सँगैका बाल्यकालका साथीहरू हुनुहुन्छ कि होइन अहिले?
म कहिले काहीँ छुटेर पनि याद गर्थेँ बालकपनामा कस्तो तरिकाले जीवन बिताइयो, मेरा साथीहरू को को हुनुहुन्छ होला, को को गइसक्नुभयो होला भनेर कता कता म आफै पनि मनमा सम्झना गर्थेँ। तर अब यहाँले पनि त्यो कुरा उद्घोष गर्नुभयो। सम्भवतः मेरा साथीहरू एकजना कृष्ण प्रसाद रेग्मी भन्ने मान्छे अब चौदण्डीकै छर छिमेकी हुनुहुन्थ्यो। उहाँहरू हामी बालकालकै साथीसँग हो, अहिले इटहरीमा बस्नुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ। र अहिलेसम्म करिब करिब मसँगसँगका साथीहरू सबै नै छन् जस्तो लाग्छ।
बेला बेला यसो भेटघाट हुने कुराकानीहरू, भेटघाटहरू हुन्छ कि हुँदैन?
उहाँ एकजना मेरो साथी, अरू अरू पनि हुनुहुन्छ, कहिलेकाहीँ अब भेटघाटमा पनि कुराकानी हुन्छ। अहिले इटहरीमा हुनुहुन्छ। उहाँले मलाई त विगतका कुराहरू सबै सम्झिँदाखेरि अब यो सिद्धिचरणले प्यारो ओखलढुङ्गा भने झैँ त्यो थलो त्यो ठाउँ अहिले पनि के भनेदेखि प्यारो नै लाग्छ र त्यहाँ कति किसिमका दुःख सङ्कट पनि खेपेर त्यो थलोमा बसियो र त्यहाँका जनताको हितको निम्ति कस्ता कस्ता कुराहरूमा पनि सामना गर्दै आइयो। र कृष्ण प्रसाद रेग्मी दाईले उहाँको दाजु यहाँ बिमारी भएर आएको बेलामा उहाँ आउनु भएको थियो अनि भेट भयो। उहाँले ठ्याक्कै धेरैजना मान्छेहरू बिमारी रुङ्न भेला भइराख्नु भएको थियो। त्यो बेलामा उहाँले भन्नुभयो, यो मेरो भाइ बालकपनादेखि कमजोरी अवस्थाको पनि हो, आमाले हिरा मोती जस्तो गरेर यसलाई हुर्काउनु भएको हो। यो कुरा मलाई याद छ भनेर त्यहाँ व्यक्त गर्दाखेरि मलाई आँखाबाट आँसु रसाए।
हजुर। सामाजिक सुरक्षा भत्ता लिइरहनु भएको छ?
मैले सामाजिक सुरक्षा भत्ता अब समय आइसकेपछि अब सरकारको योजना, जनताको हितको सेवा, जनताको सेवाको निम्ति अब ल्याएको योजना मैले लिन थालेको छु।
केमा खर्च गर्नुहुन्छ नि?
साधारणतया अब मलाई अहिले डाक्टरले दबाई, एउटा प्रेसरको दबाई तपाईँ नियमित खानुहोला, यो कति बेर के हुन्छ भनेर विराटमा नर्सिङ होमको प्रवीण डाक्टरले भन्दाखेरि म अब यसले कमजोर गर्छ होला, नखाउँला भन्दा भन्दै पनि मैले नियमित खानुपर्छ भनेर डाक्टरले सल्लाह दिएको हुनाले म दबाई पानी र आफ्नो स्वास्थ्य सम्बन्धीको लागि चाहिँ म त्यो सरकारले दिएको भत्ता चाहिँ खर्च गर्छु।
महिनामा कति? 4000?
महिनाको 4000।
यो जति पनि राज्यले व्यवस्था गरेका ज्येष्ठजनहरूका लागि सेवा सुविधाहरू छन्, ती सेवा सुविधाहरू ज्येष्ठजनको लागि पुग्दो छ त अथवा जीवन चलाउन सजिलो भएको छ?
हजुर। बहुदल व्यवस्थामा आएर यो किसिमको एउटा योजना तर्जुमा गरे यो मनासिब नै मैले पनि यसलाई मूल्याङ्कन गरेँ। न कि राज्यले दिएको सुविधा आफ्नो खुसीको कुरा हुन्छ। अब आफूले लगानी गरेर जति नै गरे पनि आफूभन्दा मुनिका बच्चाहरूसँग आफ्ना कुरा प्रस्तुत गर्दाखेरि कति हुन्छ कति हुँदैन। त्यसले गर्दाखेरि त्योभन्दा यो चाहिँ आफ्नो स्वेच्छाले आफ्नो खुसीले खर्च गरे निजी बजेट भएको हुनाले यो राज्यले गरेको व्यवस्था चाहिँ मनासिब नै लागेको छ। तर पनि अहिलेको महँगी र यो अवस्था हेर्दाखेरि यो त्यति पर्याप्त त होइन, तर पनि यसो के भनेदेखि साधारणतया मान्छेहरूलाई टेको पिणो हुने आधार चाहिँ देख्छु म।
आउने दिनहरूमा के के गर्न मन लागिरहेको छ हजुरलाई?
अब सुरुवातदेखि पञ्चायत कालमा पनि म एउटा वडा अध्यक्षमा मलाई त्यहाँको जनताहरूले, त्यहाँका साथी सङ्घीहरूले निर्विरोध नै मलाई वडा अध्यक्ष पदमा पुर्याउनु भयो र पञ्चायतकालको समयमा पनि मैले जनताको अन्याय थिचोमिचो परेका कुराहरूमा प्रतिकार गरेर त्यहाँको प्रशासन, त्यहाँका उच्च ओहदामा बस्नेहरूले गरेको थिचोमिचोलाई पनि मैले प्रतिकार गर्दै गएँ। सम्भवतः त्यही कुरा सम्झेर उहाँले पछि बहुदल व्यवस्था आएपछि मेरो नाम प्रस्तावित गर्नुभयो र उहाँहरूले सबैले ताली पड्काएर मलाई समर्थन गरेर चुनावमा पनि आफ्नो अमूल्य मत दिएर मलाई विजय गराउनु भयो। र मैले सम्भवतः त्यस्तो दुःखको समयमा पनि मैले जनताको सेवा गर्ने गरेँ, न कि म बालकपनामा म जुन तरहले पीडित भएँ, अब त्यसले गर्दाखेरि त्योभन्दा पनि निरीह जनताको हितमा मैले सेवा गर्नुपर्छ भन्ने मेरो अन्तरात्मादेखि नै सोचेर मैले सेवा गरेँ। र पनि त्यसभित्रबाट मैले राज्यले दिनै पर्ने सुविधाहरू नपाइकन पनि मेरो आफ्नो नैतिकता र जनताको दुःखका कुराहरूलाई मूल्याङ्कन गर्दै मैले सेवा गर्दै गएँ र सम्भवतः मेरो स्वास्थ्यले साथ दिए र परिवारबाट, छोराहरूबाट सरसहयोग भएमा म एकपटक अझै पनि नेतृत्व पदमा जान सके हुन्थ्यो भन्ने चाहना चाहिँ मेरो हो। भित्री आत्माले चाहिँ अब कल्पना चाहिँ गर्छ। अब सम्भवतः समय अब कस्तो आउँछ र आफूको अब उमेर यतिसम्म भइरहेको कुरा यत्तिकै हो।
यहाँलाई धेरै धेरै धन्यवाद छ है त समय दिनुभएकोमा।
हजुर, यहाँ रेडियो नेपालको सञ्चालक हुनुभएकोमा र मेरा दुःखका कुराहरू मेरा विषयमा आज रेडियो नेपालले मेरो अन्तर्वार्ता अर्थात् मेरो दुःखका कुराहरू अभिव्यक्ति गर्न पाउँदाखेरि यहाँलाई पनि मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो मेरो अभिव्यक्ति चाहिँ अलिकति प्रचार प्रसार माध्यमले सबै ठाउँमा नै जानकारी गराइदिन सकिन्छ कि भनेर म यो कुरालाई पनि अनुरोध गर्न चाहन्छु।
अहिले सुन्दै हुनुहुन्थ्यो उदयपुर जिल्लाको चौदण्डी नगरपालिका वडा नम्बर 1 कटहरेमा जन्मनु भई हाल बेलका नगरपालिका वडा नम्बर 5 मा बसोबास गर्दै आउनुभएका 74 वर्षीय ज्येष्ठ नागरिक बमबहादुर सापकोटासँग सहकर्मी विमला राईले गर्नुभएको कुराकानी। श्रोता, ज्येष्ठ नागरिकहरूले आफू स्वस्थ र सुरक्षित रहनका लागि धेरै सतर्कता अपनाउनु पर्दछ। सबैले खानपानमा विशेष ध्यान पुर्याउनु पर्दछ। त्यसमा पनि ज्येष्ठ नागरिकहरूले त झनै बढी ख्याल गर्नुपर्दछ खानेकुराहरूमा। साथै ज्येष्ठ नागरिकहरूले दिवा सेवा केन्द्र, भेटघाट स्थल, चिया चौतारी वा टोल छिमेकमा भेला भएर बस्दा सधैँ दूरी बनाएर बस्ने गर्नुपर्छ। धुवाँ धुलो लगायत रुगाखोकीबाट आफू सुरक्षित हुन र अरूलाई पनि सुरक्षित बनाउन सधैँ राम्रोसँग मास्क लगाएर बस्नुपर्छ। बेला बेलामा साबुन पानीले राम्रोसँग हात धुने गर्नुपर्दछ। यदि कार्यक्रमका बारेमा कुनै सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन मन लागेमा कार्यक्रमको इमेल jesthanagarik@gmail.com, jesthanagarik@gmail.com मा पठाउन सक्नुहुन्छ। तपाईले पठाउनुभएका सुझाव, सल्लाह र प्रतिक्रिया कार्यक्रमका लागि निकै महत्त्वपूर्ण हुनेछन्। लौ त श्रोता, हामीलाई पत्र पठाउने यसै ठेगानाका साथसाथै आजलाई ज्येष्ठ नागरिक कार्यक्रमको समय यहीँ सकियो। सबै ज्येष्ठ नागरिकहरूले खानपानमा विशेष ध्यान दिएर स्वस्थ र सुरक्षित रहौं र घर परिवारका अन्य सदस्यहरू बीचको सम्बन्धलाई मायालु र व्यवहारिक बनाउन अझ बढी प्रयास र प्रयत्न गरौं भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौं। अर्को कार्यक्रमसम्मका लागि प्राविधिक मित्र सुलोचना बज्राचार्य र विशेष सहयोगी राजेशमान केसीलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी विमला राई र म राजन कार्की पनि बिदा हुन्छौं। नमस्कार।
मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हराभरा। जय होस् ज्येष्ठ नागरिक, जय होस् श्रेष्ठ